एक समय यो फोटोले पुरै सोसल मिडिया तातेको थियो र यही फोटोले नेपालमा दुईटा घटना घटे। पहिलो, नेपाली मार्केटमा मार्सी चामलको डिमान्ड वात्तै बढ्यो र दोस्रो, यी काकालाई सबैले मार्सी प्रसाईं भनेर चिन्न थाले। जसरी पनि पपुलर चाहिँ मार्सी चामल नै भयो। कसैले नचिनेको मार्सी चामल सबैले चिन्न थाले। र यो फोटो आउनु पूर्व धेरैलाई मार्सीको बारेमा थाहा नहुनुको कारण चाहिँ यो चामल सिर्फ जुम्ला जिल्लामा मात्र फल्ने भएकाले हो। खैर, यो फोटोले गरिदिएको निशुल्क प्रचारले धेरै मानिसमा मार्सी चामलको भात खाने इच्छा जाग्यो र यसको माग बढ्न थाल्यो। यो देखेर जुम्लाबाट मार्सी चामल मगाएर नेपाल सरकारको स्वामित्व रहेको नेपाल खाद्य संस्थानले समेत ब्रान्डिङ गरेर मार्सी चामल बेच्न थालेको थियो र छ पनि। हाल नेपाली मार्केटमा 1 केजी मार्सी चामलको प्राइस 300 रुपियाँ पुगेको छ। हरेक वर्ष जुम्लाबाट लगभग 26 करोडको जुम्ली मार्सी धान उत्पादन हुने गरेको छ। तर यस वर्ष विभिन्न कृषिजन्य रोग र किराहरूको संक्रमणका कारणले जुम्ली मार्सी चामलको उत्पादन 26% मतलब 6 करोडले घटेको छ। रिसर्चका अनुसार जुम्ली मार्सीको संरक्षणले स्थानीय खाद्य उत्पादन प्रणाली र कृषि पर्यटनमा ठूलो योगदान पुर्याउने भनिएको छ।